नमस्कार साथीहरू, के नेपालमा फेसबुक चाहिँ ब्यान भइसकेको छ त? सोसल मिडियाहरू ब्यान भइसकेको त? तपाईहरुले चाहिँ विभिन्न अपडेटहरू र विभिन्न सोसल मिडियाहरूमा चाहिँ विभिन्न पोस्टहरू देखिरहनु भएको छ। फेसबुक बन्द भयो भनेको छ कतै र कतै चाहिँ खुलेको छ भनेको छ। यथार्थ कुरा चाहिँ के हो म तपाईहरुलाई आजको यो भिडियोमा देखाउन चाहन्छु। ल, मेरो पनि फेसबुक चाहिँ चल्न छोड्यो है साथीहरू। फेसबुकको मेटा चाहिँ फाइनल्ली बन्द भइसकेको छ, हेर्न सक्नुहुन्छ, चलेको छैन, ए चलिपुराएर छ। अब मैले चाहिँ तपाईहरुलाई के जानकारी दिन गइरहेको छु भने फेसबुक चाहिँ तपाईहरुको मोबाइलको डाटाबाट चाहिँ चलिरहेको छैन र मेरो चाहिँ कसरी चल्यो भन्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ, जापानको VPN चाहिँ अन गरेको छु। यसको लागि चाहिँ तपाईहरुले चाहिँ VPN use गरेर चलाउन सक्नुहुन्छ। पहिला टिकटकहरू पनि VPN use गरेर धेरैजनाले चलाइरहनु भएको थियो। यहाँ अहिले कनेक्टै छ, त्यही भएर देख्न सक्नुहुन्छ चलिरहेको छ। यति मैले डिस्कनेक्ट गरेँ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, डिस्कनेक्ट भएपछि यहाँ म स्क्रल डाउन गरेर देखाउँछु, यहाँ डिस्कनेक्ट भइसकेको छ। अघि यहाँ चलिरहेको थियो VPN Japan भनेर। अब चाहिँ मैले फेसबुकको मेटा ओपन गरेँ भने चाहिँ चल्दैन, जति गरे पनि यो दिनभरि बसे पनि लोडिङ मात्रै देखाउँछ। पहिला टिकटक पनि यस्तै भएको थियो। र तपाईहरुले चाहिँ यो VPN चाहिँ तपाईहरुको आफ्नो सोसल मिडियामा भएको इम्पोर्टेन्ट फाइलहरू डाउनलोड गर्न र तपाईहरुले चाहिँ केही इन्फर्मेसनहरू सेभ गर्नको लागि मात्रै युज गर्नुहोला, लङ टाइम चाहिँ युज नगर्नुहोला। र नेपाल सरकारले पनि यो VPN लाई पनि बन्द गर्नु पर्यो सोसल मिडिया प्लेटफर्म सँगसँगै भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो, सानो इन्फर्मेसन थियो, जस्ट एक लाइक चाहिँ गर्नुहोला र कमेन्टमा केही कुरा चाहिँ लेखेर जानुहोला है साथीहरू। Bye bye, take care.